नमस्कार। हाम्रो सामुदायिक विद्यालय शैक्षिक वातावरण अभियान अन्तर्गत संस्कृति अध्ययन संस्थानले सहजीकरण गर्दै आएको लोकगीत, लोकबाजा र लोकनाच सम्बन्धी प्रशिक्षण गरिएको कार्यक्रममा यो हो धनकुटा नगरपालिकाको प्रशिक्षण कार्यक्रम। हाम्रो अभियानमा साथ, सहयोग र सहभागिताको संक्षिप्त प्रस्तुतिहरू यस प्रकार छन्।
नमस्कार, मेरो नाम रमा पौडेल, मेरो विद्यालयको नाम निजामती आवासीय माध्यमिक विद्यालय धनकुटा 7 चुलीवन हो। म यो सांस्कृतिक अध्ययन संस्थान कोटेश्वर साथै हाम्रो धनकुटा नगरपालिकाले आयोजना गरेको यो 7 दिने तालिममा सहभागी हुन पाउँदा आफूलाई अत्यन्तै आभारी महसुस गरेकी छु। हाम्रो यो पाठ्यक्रममा राखिएको यो सामाजिक अध्ययन तथा सृजनात्मक अभिव्यक्ति शिल्पकला भन्ने जुन विषय छ, यो चाहिँ एकदमै अपुरो नै रहिरहेको र पाठ्यक्रममा मात्र सीमित रहेको अवस्थामा जसरी यो धनकुटा नगरपालिकाले यो तालिमको आयोजना गरिदियो, त्यस पछाडि अब हामी त्यो विषयलाई कक्षा कोठामा केही त्यसको उद्देश्य पुरा गर्ने हेतुले जान सक्ने भएका छौँ भन्ने हामीले अनुभूति गरेका छौँ। साथै यो अवसर दिलाइदिनु भएकोमा आयोजक समितिलाई एकदमै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर आगामी दिनहरूमा पनि यस्ता सृजनात्मक तालिमहरू भए भनेदेखि हामीले ती कुराहरूलाई व्यवहारमा उतार्न सक्ने थियौँ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
यो अहिले विद्यालय तहमा विशेष गरी आधारभूत तहमा चाहिँ पठन पाठन भइरहेका विषयहरू मेरो सेरोफेरो जसलाई पहिले सामाजिक विषय पनि त्यहाँ समावेश भएको छ र त्यसमा भएका कतिपय विषयहरू चाहिँ पाठहरू शिक्षकहरूको कठिन कठिन विषय बन्न गएको छ। त्यहाँ विशेष गरी चाहिँ यो सृजनात्मक अभिव्यक्ति, सिप र कलासँग सम्बन्धित पाठहरू रहेको छ। त्यसमा चाहिँ नेपालको जस्तै लोकनृत्य, लोकबाजा, त्यस्तै गरेर लोकनाचहरूको बारेमा राखिएको छ। तर शिक्षकहरूलाई चाहिँ त्यो सम्बन्धी ज्ञानहरू नहुनुले अथवा त्यो सम्बन्धी शिक्षकहरूको अहिलेसम्म व्यवस्थापन नभएको अवस्थाले गर्दाखेरि यो अहिले पठन पाठन गर्न चाहिँ कठिनाइ भएको छ र त्यसलाई जुन रूपमा पठन पाठन गर्नुपर्ने थियो त्यो रूपमा पठन पाठन नभएर उनीहरूले चाहिँ शिक्षकलाई खालि सैद्धान्तिक रूपमा मात्रै त्यो सिकाउने गरेको पाइन्छ। र यसलाई चाहिँ अहिले तत्कालको रूपमा समाधान गर्नको लागि हामी जुन शिक्षकहरू मौजुदा भएका शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो लोकगीत सम्बन्धी, लोकबाजा, लोकनृत्य सम्बन्धी तालिमहरू, छोटो अवधिको तालिमहरू, त्यो बाजाहरू बजाउन उनीहरूलाई सिपहरूको विकास गर्न सक्यो भनेदेखि तिनै शिक्षकहरूबाट पनि त्यसलाई चाहिँ अलिकति प्रभावकारी रूपमा पठन पाठन गर्न सकिने देखिएको छ। र नभएदेखि चाहिँ अब सरकारले यसलाई अझ प्रभावकारी बनाउने हो भने वास्तवमा यो सिपसँग सम्बन्धित भएको हुनाले त्यो सम्बन्धी दसैँ शिक्षकहरू एउटा विद्यालयमा एउटा सङ्गीत सम्बन्धी शिक्षकहरूको व्यवस्थापन हुन सक्यो भने अझ यो राखेको चाहिँ वास्तवमा सार्थक हुन्थ्यो भन्ने मलाई लागेको छ। र आगामी दिनमा त्यही अनुसारले शिक्षकहरू व्यवस्थापन हुन सक्यो भनेदेखि चाहिँ यो पाठ्यक्रमले जुन कुरा राखेको चाहेको छ त्यो पुरा हुन चाहिँ सहज हुन्छ भन्ने मलाई लागेको छ।
1, 2, 3, 4, 5, 6, 7, 8।
यस्तो किसिमको तालिम विगत वर्षहरूदेखि नै हामीलाई प्राप्त हुनुपर्थ्यो, त कारणवश विगतमा प्राप्त भएन। ढिलै भए पनि हाम्रो धनकुटा नगरपालिकाले यो संस्कृति अध्ययन संस्थान नेपालसँग समन्वय गरी हामीलाई यो हाम्रो पाठ्यक्रम अनुसारको तालबाजा अन्तर्गतको तालिम हामी आज सातौँ दिनमा चलाइरहेका छौँ। यस्तो किसिमको तालिम मेची महाकाली सबै विद्यालयहरूमा हुनुपर्थ्यो, तर पनि हाम्रो सौभाग्य यो हाम्रो धनकुटा नगरपालिकाले हामीलाई ढिलै भए पनि यो तालिम दिएको छ। तर पनि यो पाठ्यक्रमको मकसद अनुसार पुरा भएको छैन, मलाई लाग्छ पुरा भएको छैन। किनभने तालबाजा र सुरबाजा भन्ने दुई किसिमका बाजाहरूका बारेमा पाठ्यक्रमले तोकिदिएको छ। हामीले बल्ल धेरै पछाडि यो तालबाजाको बारेमा चाहिँ तालिम प्राप्त गऱ्यौँ भने सुरबाजातर्फको तालिम अधुरै रहेको छ। अब आगामी दिनहरूमा हाम्रो नगरपालिकाले सुरबाजातर्फको समेत तालिम दिलाइदिए र यसै हाम्रै धनकुटा नगरपालिकाले जस्तै गरी मेची कालीका सम्पूर्ण विद्यालयहरूले यस्तै किसिमको तालिम चाहिँ सबै विद्यालयका कम्तीमा एक एकजना शिक्षकहरूलाई दिन सकेको खण्डमा मात्रै हाम्रो पाठ्यक्रमको मकसद पुरा हुने मैले देखेको छ।
धरती बस्ने मिठो हावापानी, यही माटोमा फल्छ फल्छ हाम्रो जिन्दगानी, यही माटोमा फल्छ फल्छ हाम्रो जिन्दगानी। स्वावलम्बी पाइला हाम्रो जाँगरिला हात, सिर्जनाको बिउ छर्न हुन्छ एकै साथ। नेपाली हो नाम निर्माण हो धन, प्रकृतिको गौरवले स्वाभिमानी मन, प्रकृतिको गौरवले स्वाभिमानी मन।
सामाजिक तथा सृजनात्मक कलाको लोकगीत, लोकनृत्य र लोकबाजा सम्बन्धीको तालिम चलिरहेकोले यो एकदमै हामीलाई चाहिएको थियो र हामीले पायौँ पनि र हामी एकदमै खुसी छौँ। विद्यालयमा पाठ्यक्रम राखेको भए तापनि हामीले चाहिँ यसको तालिम लिन सकिरहेका थिएनौँ। त्यसले गर्दाखेरि आज हामी यो तालिम प्राप्त गरेकोले हामीलाई चाहिँ एकदमै खुसी र आभार प्रकट गर्दछु।
नेपाल सरकारले पाठ्यक्रममा यो विषयलाई समावेश गरेकै छ। यो विषय हामीले नचाहेर पनि हामी यसलाई छोड्न सक्दैनौँ। हाम्रा गाउँ गाउँमा अनेक जात जातमा विभिन्न भूगोलमा यी संस्कृतिहरू छँदैछन्। यी संस्कृतिहरूलाई बचाउने जिम्मेवारी तपाईँ हाम्रो पनि रहेछ भन्ने कुरा त्यो बल्ल आज हामीलाई बोध भएको छ। हामीले हाम्रा बालबालिकाहरूलाई यस्ता खालका ज्ञानहरू, सिपहरू दियौँ भने ती संस्कृतिहरू मर्ने रहेनछन्, जीवित हुने रहेछन् र बालबालिकाको पनि सर्वाङ्गीण विकासका लागि यी सम्पूर्ण कुराहरू आवश्यक छन् भन्ने महसुस हामीलाई भएको छ।
सामुदायिक विद्यालयहरूको प्राथमिक तहमा राखिएको सृजनात्मक अभिव्यक्तिशील कलामा गीत सङ्गीतको पाटो राखिएको छ।
तर हामीले त्यस विधामा पूर्ण ज्ञान हासिल गरिरहेका थिएनौँ र यो ज्ञान हासिल गर्नलाई धनकुटा नगरपालिकाले संस्कृति अध्ययन संस्थानलाई सहयोग मागेर संस्कृति अध्ययन संस्थानले हामीलाई 7 दिनसम्म दिनुभएको तालिमले हामीले बालबालिकाहरूलाई कसरी चाहिँ गीत सङ्गीत सिकाउने भन्ने कुराको धेरै ज्ञान प्राप्त गरेका छौँ। स्वभावैले बालबालिकाहरू गीत सङ्गीतप्रति बढी आकर्षित हुने भएकोले उनीहरूलाई हामीले गीत सङ्गीतको माध्यमबाट सिकाउँदाखेरि पठन पाठन अझ प्रभावकारी र जुझारू हुने कुरा हामीले यसमा अठोट गरेका छौँ र यस अनुसार हामीले जाने बुझेका कुराहरू हाम्रो कार्यालयमा लगेर त्यस सम्बन्धी विधाहरू पस्किने प्रयास गर्नेछौँ।
भनिन्छ सङ्गीतको कुनै भाषा हुँदैन। त्यस्तै गरेर हामीले आज हचुवाको भरमा स्कुलमा सिकाइरहेका थियौँ भने अब स्कुलमा गएर हामीले हचुवाको भरमा सिकाउने छैनौँ। मलाई जहाँसम्म लाग्छ हाम्रो सामुदायिक विद्यालयमा विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि सामुदायिक विद्यालयको उन्नति र प्रगतिको लागि यो सङ्गीत एकदमै आवश्यकता छ। यसरी नै यस्तो तालिम फेरि फेरि पनि हामी पाइयोस्। कुनै पनि व्यक्तिले सङ्गीत सिक्नको लागि उमेरले छेक्ने रहेनछ। हामीले यसरी नै सिक्दै गयौँ भने बालबालिकाहरूको लागि उज्जवल भविष्यको लागि राम्रो कुरा गर्ने रहेछौँ भनेर मलाई लागेको छ। सामुदायिक विद्यालयको शैक्षिक सुधारको लागि सङ्गीत एकदमै आवश्यकता भएको हामीले महसुस गरेका छौँ र यसले विद्यार्थीको बालबालिकाको चौतर्फी विकासमा विकास गर्नेछ भनेर हामीले विश्वास लिएका छौँ।
यो मनोरञ्जनका माध्यमबाट सिकाउनुपर्छ भन्ने एउटा साइकोलोजिकली मान्यता अनुसार यो सङ्गीतलाई, सृजनात्मकतालाई अथवा खेलकुद आदिलाई पनि पढाउने विषयमा समावेश गरेर राखिएको हुँदो रहेछ। त्यसै अन्तर्गत यहाँहरूले एउटा विषय रहेको भनिसक्नु भएको छ, सृजनात्मक अभिव्यक्तिशील कला, साथै सामाजिक पनि भनेका छौँ हामीले यहाँ। बच्चाको प्रतिभा प्रस्फुटन गर्नलाई अत्यावश्यक विषय भएको कारणले र त्यसमा शिक्षकको पूर्ण जानकारी नभएको कारणले यो विषय ठिक छ भन्ने हामीले ठहर गरेका हौँ र ल त प्रशिक्षकहरू प्राप्त भएको बेला गरेर हेरौँ कस्तो हुँदो रहेछ भन्दा हामी राम्रो सबै गर्न सक्ने, मादल बजाउन सक्ने पार्छौँ भन्नुभएको थियो प्रशिक्षकज्यूहरूले भन्ने मैले अस्ति पनि भने पार्नु भएछ सिकाएको। अब यहाँहरूले निरन्तरता दिनुहोला, अभ्यास गर्नुहोला, बालबच्चासँग खेल्ने, अब आफूले बजाउने उसलाई बजाउन दिने, त्यो प्याकेज पनि हेर्ने, अझ मैले भनेको अघि भनेको प्याकेज पनि खोजेर हेर्ने र अभ्यास गर्ने गर्नुभयो भने यहाँहरूलाई यसले पुग्छ।
यो तालिम एकदमै फरक ढङ्गको रहेको छ। अहिलेसम्म मैले लिएको तालिम जम्मा 30-40 वटा तालिम लिएँ होला। शिक्षण क्षेत्रमा आबद्ध रहिरहँदाखेरि यस तालिममा हामीले जतिसुकै कुराहरू सिक्दा पनि सिक्ने विधि, प्रक्रिया, मूल्याङ्कन र अवलोकनको बारेमा मात्रै हामीले सिक्ने गर्थ्यौँ। तर यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण रहेको कार्यक्रम छ, किनभने हाम्रो पाठ्यपुस्तकमा पनि यो नृत्य गायन क्षेत्रहरूलाई अँगालिएको छ। त्यसैले होला हाम्रो शिक्षा ऐन नियमावलीमा पनि नियम 14मा, सरी परिच्छेद 14 नियम 76मा यो अतिरिक्त क्रियाकलाप सम्बन्धी विषयवस्तु समावेश गरिएको छ। त्यसमा चाहिँ गायन, वादन, नृत्य, हिजे प्रतियोगिता, कविता प्रतियोगिता, सांस्कृतिक कार्यक्रम जस्ता पक्षहरूलाई समावेश गरिएको छ। त्यसैले गर्दाखेरि हामीले जुनसुकै क्षेत्रमा काम गरिरहँदा त्यस विषयवस्तुमा विज्ञ हुनु जरुरी छ। कुनै पनि कुरामा आफ्नो प्रस्तुति दिनको लागि विषयवस्तुमा विज्ञ भएको व्यक्तिले मात्रै आफ्नो प्रस्तुति दिन सक्छ। त्यसै कारणले अहिलेसम्म हामीले यो नाचमा बिट कसरी समात्ने, हात खुट्टालाई चाहिँ मात्रा अनुसार काउन्ट कसरी गर्ने भन्ने कुराको टेक्निकल रूपमा हामीलाई आयोजना गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सहभागीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। यो तालिम अत्यन्तै महत्त्वपूर्ण छ। यो तालिमले हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, साना साना विद्यार्थी भाइ बहिनीहरूलाई रमाइलो वातावरणमा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउन, प्रभावकारी शिक्षण गर्नका लागि यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ। विद्यार्थी भाइ बहिनीहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्नुको लागि यो तालिम एकदमै महत्त्वपूर्ण छ। शिक्षकहरूको पेसागत विकास र वृद्धिको साथै क्षमता विकासमा पनि यो तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ।
पाठ्यक्रममा रहेका तर ओझेलमा परेका यी विषयहरूलाई विद्यालय स्तरमा प्रयोगात्मक रूपमा व्यवहारिक बनाउन गरिएको यो प्रयासलाई सफल बनाउन सहयोग गर्नुहुने धनकुटा नगरपालिकाप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
हाम्रो यो 7 दिने तालिम आज सकिएको छ, तर बाँकी चाहिँ सुरुवात भएको छ। त्यो अत्यन्तै राम्रो शब्द लाग्यो मलाई। अरू सबै शब्द राम्रा, तथापि यो चाहिँ फेरि दोहोऱ्याउनुको मतलब यहाँहरूले पनि त्यसलाई मनन गरिदिनुहुन्छ र आगामी दिनमा हाम्रो सुरुवाती कहाँ हुन्छ? विद्यालयमा हुन्छ, कक्षा कोठामा हुन्छ। योपट्टि पनि म यहाँहरूसँग हार्दिक आग्रह गर्छु।
तालिम तपाईँहरूले 7 दिन लिनुभयो। यो समापनको अवसरमा आज तपाईँहरूले दिनुभएको तालिम हेर्ने र बुझ्ने अवसर प्राप्त भयो। यसरी हेर्दाखेरि तपाईँहरू बडा खुसी साथ र लगनशील भएर तालिम लिनुभएको जस्तो लाग्यो। सबैले मादल बजाउँदाखेरि काहीँ चुक्नु भएको थिएन, सबैको होइन एकरूपता थियो र त्यो लयबद्ध थियो, साह्रो राम्रो थियो र छोटै समय पनि राम्रो भएको जस्तो मलाई लाग्यो, खुसी लागेको छ। सबै यसो हेरेँ मैले, हाम्रो 39 वटा सार्वजनिक विद्यालयहरू जम्मा 37 मात्रै देखेँ मैले, दुईवटा विद्यालयको अनुपस्थिति देखेँ। तर जे भए पनि यहाँ चाहिँ राम्रो उपस्थिति भएको छ र यो कार्यक्रम सफलतापूर्वक अगाडि बढेको छ भन्ने मलाई लाग्दछ। र तपाईँहरूले हाम्रो नगरपालिका र यो सांस्कृतिक उत्थान सङ्घको है संस्थाको सहकार्यमा अगाडि बढेको तालिममा आइदिनुहोस् भनेर बोलाएर हामीले बोलायौँ, तपाईँहरू आइदिनु भयो, सहभागी भइदिनु भयो, सफलतापूर्वक यो तालिम सञ्चालन भयो र आज समापन गर्ने अवसर जुन होइन पायौँ, त्यसको लागि पनि धन्यवाद भन्दै यो कार्यक्रम मै समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।